यो 10 रेक्टर स्केलले पनि धरहरा ढल्दैन अहिले।
एउटा यहाँ रोचक दृश्य पनि देखिन्छ, यो म्युजियम जस्तो दृश्य, यो के हो? एकजना जानकारसँग हामी जानकारी लिँदैछौँ।
त्यसको एउटा तलामा त्यो घुमेर जाने छ, एउटा तलामा चाहिँ अर्थक्वेक आयो भने तपाईँले कस्तो फिल गर्नुहुन्छ, त्यहाँ कस्तो कोलाहल हुन्छ, कस्तो हाहाकार हुन्छ, त्यो प्रकारको चाहिँ एउटा संयन्त्र बन्दैछ एउटा तलामा।
यो धरहरा त यहाँ बनाउनु भयो, तर मलाई थाहा छ अहिलेको वर्तमान प्रधानमन्त्री अन्त अन्त पनि धरहरा बनाउँदै हुनुहुन्छ। सो त्यसको चाहिँ आवश्यकता छैन, किनभने यो चाहिँ इतिहास बोकेको हो होइन। हामीले यो चाहिँ ओहो यहाँबाट पनि काठमाडौँ उल्टै त केही देखिँदैन, किनभने यसका वरिपरि अझै अग्ला संरचनाहरू छन्।
2072 साल वैशाख 12 गते गएको विनाशकारी भूकम्पले पूर्ण रूपमा नष्ट भएको धरहराको ढिस्को यही हो। यो धरहरा 9 तले थियो त्यो बेलासम्म। 2072 साल वैशाख 12 गते गएको विनाशकारी भूकम्पले धरहरा पूर्ण रूपमा नष्ट भएर यति ढिस्को मात्रै बाँकी रहेको छ।
दर्शकबिन, यति बेला हामी पुनर्निर्मित धरहरामा आएका छौँ। हिजोबाट संविधान दिवसको उपलक्ष्यमा धरहराको उद्घाटन गरिएको छ र सुरुमा निशुल्क रूपमा सर्वसाधारणका लागि धरहरा खुला गरिएको छ र धरहरा पहिलेभन्दा आकर्षक रूपमा निर्माण गरिएको छ। यसमा जम्मा 22वटा तलाहरू रहेका छन् भने यसको पार्किङ पनि हजारौँ मोटरसाइकल अट्ने गरी निर्माण गरिएको छ। निकै आकर्षक रूपमा धरहरा पुनर्निर्माण गरिएको छ। 2078 सालमा धरहरा उद्घाटन भए पनि आजसम्म यो सञ्चालनमा आएको थिएन र सरकारले संविधान दिवसको उपलक्ष्यमा धरहरा पुनः उद्घाटन गरेको छ। अब करिब 5% मात्र काम निर्माण हुन बाँकी रहेको पनि बताइएको छ। अब चाँडै सशुल्क रूपमा धरहरालाई पुनर्सञ्चालनमा ल्याइने हामीले जानकारी पाएका छौँ। अब हामी यहाँ उपस्थित केही सर्वसाधारणहरू र जानकारहरूको प्रतिक्रिया लिनेछौँ।
2072 साल वैशाख 12 गते गएको विनाशकारी भूकम्पले पूर्ण रूपमा नष्ट भएको धरहराको ढिस्को यही हो। यो धरहरा 9 तले थियो त्यो बेलासम्म। 2072 साल वैशाख 12 गते गएको विनाशकारी भूकम्पले धरहरा पूर्ण रूपमा नष्ट भएर यति ढिस्को मात्रै बाँकी रहेको छ। अब यहाँ कुरा चलो, ढिस्कोमा नै भत्काएर धरहरा बनाउने कि अर्को बनाउने भनेर यहाँ दुई थरी एउटोचोटि बहस चलो अनि एउटा ऐतिहासिक पहिचान पनि हुन्छ, ढिस्को जस्ताको तस्तै हुनुपर्छ भनेर चाहिँ ढिस्कोको छेउमा यो 22 तले धरहरा बनेको छ अहिले। त्यो ढिस्कोलाई अब रासायनिक प्रविधिबाट सुरक्षित गरिनेछ। हामी धरहरा पुनर्निर्माण अभियानमा लाग्नेहरू हाम्रो माग, मेरो पनि माग छ भने त्यसलाई बुलेट प्रुफ सिसाले छेक्नुपर्छ भनेको छु मैले। सायद त्यहाँ बुलेट प्रुफ सिसा राखिन्छ, त्यसपछि रासायनिक प्रविधिबाट त्यसलाई कुनै प्रकारको असर नपर्ने गरी सुरक्षा गरेर राखिनेछ त्यो ढिस्कोलाई। त्यो सबै धरहरा चढ्न आएकाहरूले एउटा हेर्ने मध्येको एक प्रमुख ढिस्को पनि हुनेछ।
त्यस्तो म स्वयंको मेरो टिकटक पनि छैन, मैले बनाउँदिनँ पनि, तर मेरो श्रीमती, मेरो बहिनीहरू उनीहरूलाई रहर लाग्छ अनि उनीहरूले दाई बनाइदिनु या बुढा बनाऊँ न भन्छन्। त्यो भनौँ न अब सामान्य उनीहरूलाई रमाइलो लाग्ने चिजमा आफू पनि सहभागी, आफूले माया गरेको मान्छेलाई जे चिजले रमाइलो लाग्छ त्यो चिज गरिदियो भने उनीहरू पनि खुसी, आफू पनि खुसी भयो। सो मैले त्यत्तिकै सामान्य उनीहरूको खुसी मात्रै गरिदिएको।
खुसी लाग्यो यो धरहरा बन्दा बनाउन पनि यो निकै समय लागेको छ, 8-9 वर्षमा यो अहिले पनि पूर्ण रूपमा सञ्चालनमा आइसकेको छैन। जे होस् खुसी लागेको छ।
त्यो सोचेर चाहिँ छैन होइन, लाइक भनौँ धरहरा बन्यो भन्ने चिजमा त खुसी हो, तर 9 वर्ष लाग्नुमा त किन खुसी लाग्थ्यो र? किनभने यसले हाम्रै समग्र सम्पूर्ण नेताहरूको अकर्मण्यतालाई देखाउँछ कि उहाँहरू कति असक्षम हुनुहुन्छ कि एउटा धरहरा बनाउनका लागि होइन, जुन चाहिँ काठमाडौँको मात्रै नभएर सिङ्गो नेपालको पहिचान बोकेको होइन, इतिहास बोकेको चिजलाई पनि बनाउनलाई उहाँहरूलाई यत्रो समय लाग्यो। अझ जुन कम्प्लिटली पूर्ण भएको छैन भन्दा त obviously it's not a good sign होइन, राम्रो चिज होइन यो। तर अब भनौँ न हामीलाई यो बानी परिसक्यो, भनौँ न हामी थेत्तर भइसक्यौँ सबै जनताहरू, हामीलाई जे भए पनि सहने बानी लागेको छ कि होइन, चाहे बाटो ढिलो बनोस्, चाहे धरहरा ढिलो बनोस्, चाहे काष्ठमण्डपको पुनर्निर्माण ढिलो होस्, चाहे ढुङ्गा धाराबाट पानी आओस् या नआओस्, हामी एकदमै थेत्तर जनता हो हामी सबैजना। अनि हामी
अब सरकारलाई के सुझाव दिन चाहनुहुन्छ? यो सञ्चालनको लागि पनि शुल्क लगाउने भन्ने कुरा आइरहेको छ, अहिले त निशुल्क नै छ, के भन्नुहुन्छ यो विषयमा?
शुल्क लगाउन चाहिँ मलाई नराम्रो लाग्दैन, किनभने जस्तो यहाँ खटिने कर्मचारी छन्, यसको सरसफाइ होला, यसको रखरखाव होला होइन, हामीले पहिला पनि तिर्थ्यौँ नै योभन्दा अगाडि। मलाई लाग्दैन कि कुनै पनि मोन्युमेन्ट्स होस्, चाहे त्यो शुल्क चाहिँ सामान्य मिनिमम शुल्क, ताकि धेरै मानिसहरू चाहिँ यसलाई अवलोकन गर्न सकुन्। बरु नेपालीहरूलाई एउटा शुल्क र भनौँ न विदेशी मूलका नागरिकलाई अर्को शुल्क लिन सकिन्छ, या चाहिँ जसो ज्येष्ठ नागरिक या अपाङ्गता भएका व्यक्तिहरूलाई अझ कम शुल्क या त्यो अनुसारले गर्न सकिन्छ। तर तपाईँले कुनै चिजको उपभोग गर्नुहुन्छ भने त त्यसको शुल्क तिर्नु त आफैमा भनौँ न जायज कुरा हो। जस्तो मैले गाडी चढेँ भने त पैसा तिर्नै पऱ्यो नि त होइन, त्यो पैसा चाहिँ मैले तिर्न सक्ने अमाउन्टको हुनु पऱ्यो, हाइप हुनु भएन होइन। तर शुल्क लाग्नु चाहिँ मलाई चाहिँ नराम्रो लाग्दैन, किनभने नत्र यसको मेन्टेनेन्स कसरी गर्ने, त्यसको विद्युतको पैसा कसरी तिर्ने, यहाँका कर्मचारीले तलब कसरी खाने त होइन। किनभने ट्याक्स पेयरको पैसा हरेक यस्तो मोन्युमेन्टमा खर्च भयो भने त मनमानी हुनसक्ला। सो मलाई चाहिँ कुनै पनि संरचना बरु सरकारले राम्रोसँग बनाओस् र त्यसबाट शुल्क लिनुमा चाहिँ मलाई त्यस्तो कुनै ठुलो आपत्ति चाहिँ हुँदैन।
अरू के भन्नुपर्ने छ दाइले?
मलाई त्यस्तो खासै केही भन्नु चाहिँ छैन। अब म यसरी आएँ, अरूहरू पनि आउनु होला, हेर्नु होला होइन। सरकारलाई चाहिँ त्यही हो, अब यो धरहरा त यहाँ बनाउनु भयो, तर मलाई थाहा छ अहिलेको वर्तमान प्रधानमन्त्री अन्त अन्त पनि धरहरा बनाउँदै हुनुहुन्छ।
झापामा पनि बनाउनु।
सो त्यसको चाहिँ आवश्यकता छैन, किनभने यो चाहिँ इतिहास बोकेको हो होइन। हामीले यो चाहिँ ओहो यहाँबाट पनि काठमाडौँ उल्टै त केही देखिँदैन, किनभने यसका वरिपरि अझै अग्ला संरचनाहरू छन् जसले गर्दाखेरि जुन पर्पसको लागि पहिला धरहरा बनेको थियो, जुन काठमाडौँको सौन्दर्यता हामीले निहाल्न सक्थ्यौँ, अहिले भले मैले आँखा देख्दिनँ तर I'm pretty sure तपाईँले पनि भन्न सक्नुहुन्छ कि वरिपरि साइनबोर्ड र अरू ठुल्ठुला घरहरू बढी देखिएलान् हामीले देख्ने भनेको होइन। सो यो हामीले बनाइसक्यौँ होइन। सो अरू बाँकी रकमहरू सरकारी कोषमा भएको पैसा चाहिँ अरू कल्याणकारी काममा होइन, अरू धेरै काम गर्न बाँकी छ, त्यसमा खर्च गऱ्यौँ भने चाहिँ बल्ल हाम्रो प्रधानमन्त्रीले देख्नु भएको समृद्ध नेपाल सुखी नेपालीवाला नारा चाहिँ बल्ल पुरा हुन्छ होला जस्तो लाग्छ। त्यही भएर अब यो एउटा बनिहाल्यो, यो पुरानो चिज हो होइन, अन्त अन्त चाहिँ भ्यू टावरका चक्करमा पैसा खर्च नगरौँ भन्न चाहन्छु म चाहिँ।
हस्, यहाँलाई धेरै धेरै दर्शकबिन, एकजना अर्का व्यक्ति धरहरा चढ्न आउनुभएका, उहाँ धरहरा चढिसक्नु भएको छ, उहाँको पनि प्रतिक्रिया लिँदैछौँ।
हस्।
स्वागत छ यहाँलाई, हजुरको नाम?
नमस्कार, म ध्रुव गन्ज्रेल, धरहरा पुनर्निर्माण अभियानको अभियन्ता हुँ। आज हिजो पनि धरहरा चढेको थिएँ। हिजो ठुलो भिडभाड थियो। अस्ति पनि हामीले यहाँ आएर सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई धरहरा चढ्नुको लागि अनुरोध गरेका थियौँ। हिजो त्यो अनुरोध चाहिँ व्यापक भएछ। यहाँ त कैलाशको जात्रा जति सागर उर्लियो अनि हिजोको त्यो भिडले गर्दा आज केही व्यवस्थित गरिएको छ। यहाँ जुन एउटा वे बनाइएको छ, डोरी टाँगिएको छ, हिजोको भन्दा आज व्यवस्थित गर्न खोजिएको छ।
कस्तो लाग्यो पहिलेको धरहरा र अहिलेको धरहरा एकै किसिमका छन् कि केही फरक अनुभूति छ?
2072 साल वैशाख 12 गते गएको विनाशकारी भूकम्पले हाम्रो 9 तले धरहरा पूर्ण रूपमा नष्ट भएको थियो। त्यसपछि हामीले धरहरा अभियान चलायौँ र पछि राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले धरहरा टेन्डर खोल्यो। यसलाई चाहिँ हाम्रो रमन कन्स्ट्रक्सन कम्पनीले धरहरा बनाउने जिम्मा पायो। धरहरा अहिले 22 तले धरहरा छ। 3 अर्ब 48 करोडमा तयार भएको हो यो। पहिलाको भन्दा के फरक छ भनेर यहाँले सोध्नुभयो। पहिला चाहिँ सुर्की चुनाबाट बनाइएको थियो, त्यो चाहिँ विनाशकारी भूकम्पले पूर्ण रूपमा नष्ट भयो। अहिले आधुनिक सामग्रीहरू प्रयोग गरेर रड, डन्डी, गिटी, बालुवा हालेर यो धरहरा निर्माण गरिएको छ। यो 10 रेक्टर स्केलले पनि धरहरा ढल्दैन अहिले।
पुरै ढल्दैन, टुप्पोसम्मै 10 रेक्टर आए पनि
10 रेक्टर स्केलसम्मले अहिले त्यसरी प्रविधि तय गरेर गरिएको कारणले, आधुनिक प्रविधि तय गरिएको कारणले 10 रेक्टरभन्दा बढी आयो नि त अब के के रलाएर होइन, 10 रेक्टरसम्मको भूकम्पले अहिले धरहरा लड्दैन, पहिलो कुरो। दोस्रो कुरो यहाँले सोधेअनुसार धरहरामा पहिला लिफ्ट थिएन, अहिले दुईवटा लिफ्ट छ। त्यो लिफ्टबाट जानको लागि जम्मा 30 सेकेन्ड लाग्छ। यहाँ भर्याङ छ, यहाँ अहिले यहाँ उहाँहरूले चढ्नुभयो देख्नुभयो उक्लिँदाखेरि त्यहाँ भर्याङ छ। त्यो चाहिँ समात्ने जुन रेलिङ सहितको भर्याङ छ, मानिसहरूलाई सुविधा छ, लड्नुहुन्न। यहाँबाट जाँदा चाहिँ जम्मा 10-11 मिनट लाग्छ।
हिँडेर जाँदा 10-11 मिनट लाग्छ। हजुर, अब भित्र के के हेर्न पाइन्छ? पहिलेको धरहरामा जस्ता विभिन्न किसिमका सामग्रीहरू हेर्न पाइन्थ्यो भन्ने सुनिन्थ्यो, अहिले के के हेर्न पाइन्छ?
अब हेर्न त यहाँबाट सिङ्गो काठमाडौँ हेर्ने हो, अरू कुरा केही हेर्न अहिले भित्र पनि, भित्र प्रत्येक तलामा अब अहिले एकछिनपछि यहाँहरूले भिजिट गर्न सक्नुहुन्छ।
भित्रको भने
प्रत्येक तलामा त्यहाँ चाहिँ टेलिभिजनहरू हुनेछन्, धरहरा सम्बन्धी जानकारी दिइनेछन् त्यहाँ। अझ पछाडि चाहिँ त्यहाँ चाहिँ पोस्टरहरू राखिनेछन् अहिले। र यसरी हामी घुम्दै घुम्दै गएपछि माथि पुगुन्जेलसम्म 20 तलामा, हामी 20 तलामा बरन्डा छ, 20 तलाभन्दा माथि चाहिँ एउटा तला छ, त्यो तलामा गइन्न। त्यो बेला चाहिँ महादेवको मूर्ति थियो 20 तलामा, त्यसलाई चाहिँ अहिले 20 तलाभन्दा माथिल्लोपट्टि राखिएको छ। त्यहाँ चाहिँ अहिले हामीहरू घुम्दैनौँ, अनि 20 तलामा गएर हामी वरिपरि घुम्नेछौँ। अहिलेको त्यही हो फरक।
दर्शकबिन, धरहरा पुनर्निर्माण भइसकेको छ, करिब 95% काम सम्पन्न भइसकेको छ र अब 5% मात्र काम सम्पन्न हुन बाँकी छ। पहिलेभन्दा धरहरा धेरै परिमार्जन गरिएको छ र एउटा यहाँ रोचक दृश्य पनि देखिन्छ, यो म्युजियम जस्तो दृश्य, यो के हो? एकजना जानकारसँग हामी जानकारी लिँदैछौँ। हजुर, यो म्युजियमको बारेमा बताइदिनुहोस् न।
धेरै धेरै धन्यवाद। यो म्युजियमको बारेमा बताउनु पर्दा त्यहाँ पहिला टक्सार विभाग थियो, पैसा छाप्ने गरेको थियो नि, टक्सार विभाग थियो। टक्सार विभाग भत्काइयो, भत्काइएपछि त्यो धरहराको जग्गाको धरहराको जिम्मामा आयो। अब त्यहाँ अहिले मिन्ट म्युजियम बनेको छ। त्यो म्युजियममा चाहिँ टक्सार विभागमा पैसा छाप्दा रहेका मेसिनहरू, टक्सार विभाग सम्बन्धी सम्पूर्ण सामानहरू त्यहाँ प्रदर्शन गरेर राखिने छ भने त्यसको एउटा तलामा त्यो घुमेर जाने छ, एउटा तलामा चाहिँ अर्थक्वेक आयो भने तपाईँले कस्तो फिल गर्नुहुन्छ, त्यहाँ कस्तो कोलाहल हुन्छ, कस्तो हाहाकार हुन्छ, त्यो प्रकारको चाहिँ एउटा संयन्त्र बन्दैछ एउटा तलामा। त्यो जापान सरकारले त्यसको बारे चासो लिएको कारणले त्यो निकट समयमा बन्छ भन्ने हामीलाई लागिरहेको छ। अनि अर्को कुरा यो सुन्धाराको कुरा छ। सुन्धारा पहिलाभन्दा अहिले सफा देखिन्छ। यो यहाँका स्थानीय क्लबहरू, हामी धरहरा पुनर्निर्माण अभियानमा लाग्नेहरू सबैको चाहिँ सुन्धारा जस्ताको तस्तै हुनुपर्छ भन्ने माग।
हामी यो धरहराको बेसमा आएका छौँ यति बेला आधारमा र यहाँ चढ्नको लागि एकजना यहाँ आउनुभएको छ, उहाँको परिचय लिउँ सुरुमा। हजुर, यहाँको परिचय?
नमस्ते, म रमेश ताम्राकार कैलालीबाट। म काठमाडौँ आएको थिएँ उपचारको सिलसिला, छोराछोरी पनि यतै बस्छन्। प्रतीक्षामा थिएँ यो धरहरा कहिले बन्छ र म चढ्छु भन्ने। पुरानो धरहरामा म चढेको, त्यही दिन पनि जुन दिन भूकम्प आयो, जुन दिन यो भत्क्यो त्यो दिन पनि म काठमाडौँ थिएँ। आज राम्रो बनेको छ, धेरै वर्षपछि आज जुन चढ्ने अवसर जुटेको छ, जुन हिजो संविधान सभाको दिवस थियो त्यसैको अवसरमा सायद आज ओपनिङ भएको होला। सायद यसमा चढ्नेलाई पैसा पनि छैन होला, लागेको छैन, पछि हुनसक्छ। राम्रो छ, अब माथि गएको छैन, माथिको त अब पुरानोभन्दा पक्कै फरक होला भन्ने छ। तर म अशक्त पनि हुँ, तर म हिम्मत गरेर चढ्छु भन्ने सोचमा पनि आएको छु।
अब पहिले पनि चढ्नु भएको थियो तपाईँ, कस्तो अनुभव भइरहेछ? पहिले बाहिरबाट हेर्दा कस्तो देखिन्थ्यो धरहरा र अहिले के फरक पाउनुभयो?
अब पहिलाभन्दा हाइट पनि अग्लो छ, पहिला जति देखिन्थ्यो त्योभन्दा अझै देखिन सकिन्छ भन्ने छ। पहिला के थियो भन्दा काठमाडौँ पनि सानै थियो होला जति बेला त्यो धरहरा थियो। अहिले काठमाडौँ विशाल बनेको छ र धरहरा पनि विशाल बनेको छ। त्यसैले धेरै रमणीय ठाउँ पनि देख्न सकिन्छ होला। धेरै धेरै धन्यवाद।
हजुर बुवा, हजुरको नाम?
मेरो नाम यदुबहादुर कार्की,
कहाँबाट आउनु?
धादिङबाट।
धरहरा अब नयाँ धरहरा बनेको छ, पुरानोमा चढ्नु भएको थियो होला, कस्तो लाग्यो यो धरहरा?
पुरानोभन्दा केही राम्रो हो यो, केही राम्रो हो यो।
राम्रो छ। के के राम्रो?
पुरानोभन्दा अहिले चाहिँ यो बन्न पनि योभन्दा माथि अलिक कम थियो, यो यहाँभन्दा माथि पनि अलिक कम थियो। अहिले त्यो पनि यहाँभन्दा राम्रै छ। र तल हेर्दाखेरि पनि पहिलाको भन्दा केही उच्च हो कि जस्तो महसुस अहिले मलाई लाग्यो।
अब के भन्न चाहनुहुन्छ? अहिले निःशुल्क धरहरा चढ्न पाइएको छ, अब केही समयपछि शुल्क पनि लाग्छ होला, के भन्नुहुन्छ यो विषयमा?
अहिले कति दिनसम्मलाई निःशुल्क छोड्नु भएको छ त्यो चाहिँ मलाई थाहा भएन। अहिले
त्यसपछि पनि निःशुल्कै गरिदिए हुन्थ्यो जस्तो लाग्छ कि पैसा नै तिर्ने व्यवस्था गर्दा ठिक हुन्छ?
अब जनताहरू दुनियाँहरूलाई चाहिँ अब सबैलाई निःशुल्कै छोडिदियो होला जस्तो त लाग्ला अरूलाई, होइन? तर अब सरकारले लगानी गरेको कारणले गर्दाखेरिमा उनीहरूले चाहिँ केही दिनको लागि छुट गरेको, न त्यसपछि उनीहरूले छुट दिने होइन।
त्यो राम्रै हो, छुट नदिनु राम्रै हो।
अब राम्रै सरकारको लागि राम्रो हो
हुन्छ, हस्, धन्यवाद।
है। हस्।
यहाँलाई अझ धेरै जानकारी चाहियो भने माथि घुमेर हेर्न सक्नुहुन्छ। यसको तल धरहराको तल चाहिँ पार्किङ छ, त्यहाँ हजारवटा मोटरसाइकल र 300वटा कार,
5000 भन्ने आएको छ, 5000वटा मोटरसाइकल।
5000 होइन हजारौँ मोटरसाइकल र 300वटा पार्किङको लागि सुलभ व्यवस्था गरिएको छ अहिलेसम्म हाम्रो हिसाब अनुसार। भोलि कोचेर राखियो भने बेग्लै कुरा हो। त्यसरी त्यहाँ तल पार्किङ छ। यो ट्रिपल बेसमेन्टमा धरहरा तयार भएको छ। लगभग ट्रिपल बेसमेन्टको काठमाडौँमा सायद धरहरा मात्रै हो। यसरी चाहिँ यहाँ एउटा सुन्दर बगैँचा बनाइएको छ। अगाडि वाटर फाउन्टेन हेर्नुभयो यहाँले, देखिन्छ त्यहाँ। त्यहाँ चाहिँ म्युजिकल वाटर फाउन्टेन हो त्यो। त्यो पानी सँगसँगै त्यहाँ लाइट र म्युजिक आउँछ। त्यहाँ अलिकति बनाउन अझ बाँकी देखिन्छ। त्यतापट्टि यतापट्टि 22 तला छ, के अरे 22 धारा छ, एकतिर 11 धारा छ, अर्कोतिर 11 धारा छ।
यो कति बेलासम्म खुल्छ, कति बेलादेखि कति बेलासम्म खुल्छ, कसले चढ्न पाउँछन्, के कस्तो शुल्क लाग्छ, त्यो विषयमा पनि केही जानकारी गराइदिनुहोस्।
आज हिजोको जुन यो मान्छेको जनसागर ओर्लिएपछि आजबाट धरहरामा यहाँले धरहरा टाइप गर्नुभयो भने, मैले ट्याक्कै त्यो धरहरा टाइप गर्नुभयो भने त्यहाँ एउटा पास लिने सिस्टम छ। त्यो पास लिने सिस्टमको बारकोड तपाईँहरूले लिनुभयो भने त्यो बारकोड ल्याएर यहाँ यिनीहरूले देखाउँदाखेरि अनि त्यहाँ म्याच भएपछि धरहरा छिर्न जाने अहिले सुलभ व्यवस्था गरेको छ आजबाट। सबैले शुल्क लाग्दैन।
शुल्क लाग्दैन।
शुल्क अहिले एउटा कार्यविधि यो अहिले सहरी विकास मन्त्रालय अन्तर्गत पर्छ। सहरी विकास मन्त्रालयले एउटा कार्यविधि नबनाउन्जेल यहाँ शुल्क लाग्दैन। माथिसम्म जानलाई सबैलाई निःशुल्क गरिएको छ। यसको तल पार्किङ छ, पार्किङमा पनि अहिले मोटरसाइकल राख्न सकिन्छ, त्यहाँ शुल्क लाग्दैन।
कोही आए पनि टाढा टाढाबाट आएर पनि यो नहेरिकन फर्किन मिल्दैन, त्यस्तो हेर्न पाइन्छ नै।
पाइन्छ, पाइन्छ। टाढाबाट आए पनि, जस्तो अहिले हेर्नुभयो नि, हिजो अलि भद्रगोल थियो, आज सहज बनाइएको छ। टाढाबाट आए पनि अब होइन भने चाहिँ कम्प्युटरमा सर्च गरेर धरहरालाई हेरेर त्यहाँ बारकोड दिन्छ, त्यो बारकोड स्क्रिनसट गरेर मोबाइलमा स्क्रिनसट गरेर ल्याएर पनि यहाँ देखाउन सकिन्छ। त्यसरी व्यवस्था मिलाइएको छ।